यदक्षरपदं भ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरी। मेरो यो मङ्गलाचरण पनि हो, वक्तव्य पनि हो। यो मेरो मङ्गलाचरण पनि हो, मन्तव्य पनि हो। प्रधान सम्पादकको जिम्मेवारी प्रदान गर्नुहुने संस्था सम्बद्ध सम्पूर्ण महनीय महानुभावहरूलाई म एकैचोटि एकमुष्ट आभार एवं कृतज्ञता ज्ञापन गर्दछु, किनकि व्यक्तिका नाम धेरैचोटि आइसकेका छन् र यसमा काम गर्दाखेरि धेरै त्रुटि हुन्छन्, यो स्वाभाविक हो। र मानबहादुर बुवाले 6 वर्ष लगाएर लेख्नुभएको यो किताबलाई मन्दिर परिवारले हामीलाई जुन विश्वासका साथ सम्पूर्ण अधिकार दिएकोमा म पुनः सबैप्रति हामी सम्पादक मण्डलका तर्फबाट र सम्पादन सल्लाहकार समितिका तर्फबाट मोरी मोरी कृतज्ञता, आभार एवं गौरवबोध गर्दछु। यहाँ प्रधान संरक्षक गुरुजीले, प्रधान सल्लाहकारज्यूले, लेखकज्यूले र अध्यक्षज्यूले यसको मर्यादालाई ध्यानमा राखेर सम्पूर्ण तपाईहरूलाई जिम्मा दिएका छौँ। जे जे लेख्नुपर्छ, जसो लेख्नुपर्छ भनेर हामीलाई दिनुभएको हो। त्यो विश्वास आर्जन गर्ने पात्रका रूपमा हामी भएकोमा म आफैलाई गौरवबोध गर्दछु। र यति ठुलो जिम्मेवारीका साथ काम गर्दाखेरि तलमाथि अवश्य भएका छन्। यसमा मैले मङ्गलाचरणमै देवीसँग र देवीका भक्तहरूसँग क्षमा याचना गरेँ। यो पूर्णताका लागि यस्य स्मृत्यर्च नामुक्त्या तपयोग्य क्रियादिषु न्यूनाम सम्पूर्णताम याति सद्यो वन्दे तमच्युता। कुनै पनि कर्म गर्दाखेरिका त्रुटिहरूलाई भगवान अच्युतको नाम लिइसकेपछि पूर्ण हुन्छ। त्यसो भएको हुनाले सबै महानुभावहरूले, देवी भक्तहरूले यहाँका किताबका कुराहरूलाई तल माथि ह्रस्व दीर्घ जे जे भए हामीले गर्न सकेका गरेका हौँ, त्यसमा यहाँहरूले क्षमा गर्नुहोला। र ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः भन्दै आफ्नो भनाइलाई यही विराम प्रदान गर्दछु। जय मौलाकालिका, हरि ओम तत्सत।
धन्यवाद रामचन्द्र कणेल सर। अब हाम्रो धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका भजन टोली पाँचवटा भजन टोली समूह छ। पाँचवटा भजन समूह टोलीहरूलाई हामीले मायाको चिनो र खादाद्वारा सम्मान गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसैले टोली नम्बर 1 का देवी सापकोटा लगायतका टोली नम्बरका सम्पूर्ण सदस्यज्यूहरू चाहिँ अगाडि आइदिनको लागि अनुरोध गरेँ। टोली देवी सापकोटा लगायतका तपाईँहरूको टोली 2 नम्बर टोलीको चाहिँ ढकबहादुर कार्की लगायतका टोलीज्यूहरू, तपाईँहरू टोलीका साथीहरू, त्यसै गरी 3 नम्बरका चाहिँ दिननाथ पौडेलका, 4 नम्बरको दिननाथ पौडेलका टोली र त्यसै गरी 3 नम्बरका ईश्वरी सापकोटाका टोली अनि त्यसपछि 5 नम्बरका भगवती अधिकारीका सम्पूर्ण टोली संयोजक सदस्य र हाम्रा भजन कीर्तन समितिका संयोजक भुवानी प्रसाद सापकोटा, भीमप्रसाद उपसंयोजक भीमप्रसाद सुवेदी र सचिव नारायण पोखरेलजी, पहिला 3जना तपाईँहरू अगाडि सहित सबै अब आइदिनु होला। यहाँ ढिलो गर्ने समय नरहेको कारणले गर्दाखेरि नारायणजीले र सुमनजीले चाहिँ खादा र चाहिँ तपाईँको मायाको चिन्ह चाहिँ अध्यक्षज्यूलाई दिनु होला। अरू सबैले आएर चाहिँ खादा र चाहिँ मायाको चिन्ह ग्रहण गर्नुको लागि मैले अनुरोध गर्दछु। जो हुनुहुन्छ छिटो आएर फेरि यो मायाको चिन्ह र खादा लगाएर नगइदिनु होला। हाम्रो कार्यक्रम धेरै छ, यहाँहरू चाहिँ फेरि गएर त्यहीँ आसन ग्रहण गरेर गुरुका सारगर्भित विचारहरू हाम्रो कार्यक्रमहरू सुनिदिनको लागि म अनुरोध गर्दछु। शान्ताजी तपाईँहरू पनि आउनुहोस्, तपाईँ पनि भजन टोलीकै हो। यो तपाईँहरूको समूह छिटो भएको कारणले गर्दाखेरि मैले चाहिँ यसलाई चाहिँ उम्काइदिइहाल्न खोजेको हो।
नाम आयो जाने, यस्तो हालमा जानुहुन्छ, नाम आयो जाने। खोइ पार्वती अब नआएकालाई पछि दिने, गएकालाई पनि पछि। धन्यवाद।
आधा घन्टा तपाईँहरू होला।
हजुरहरू यताबाट जानु, गुरुको अगाडिबाट नजाने भनेर होला। जानु
जानु सजिलो हुन्छ नि, यताबाट।
फटाफट होइन।
लाइनमा जानु त बिस्तारै।
भजन टोलीको साथीहरू कोही हुनुहुन्छ भने, दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ भने तत्काल आइदिनको लागि मैले अनुरोध गर्दछु। यो समयको अभावले पनि यहाँहरूलाई छिटै यो गुरुकै अगाडि यहाँहरूलाई चाहिँ हामीले भजन टोलीको 6 नम्बर टोली हुनुहुन्छ प्रतिभा टोलको संयोजकजी मात्रै आउनु होला, यहाँ फेरि चाहिँ छैन, कम छ। अब हामी थोरै नगद पुरस्कारद्वारा सम्मान गर्ने कार्यक्रम रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। सहायक भोजनालय व्यवस्थापनको लागि चाहिँ नारायण जोशी हाम्रो कर्मचारी, त्यसै गरी भोजनालय व्यवस्थापन गर्नुहुने श्री खेमलाल पनेरुज्यूलाई अगाडि आउनको लागि अनुरोध गर्दछु। त्यसैलाई भोजनालय व्यवस्थापनका श्री दुर्गादत्त लम्सालज्यूलाई र शालिग्राम सापकोटाजी, शालिग्राम भण्डारीजी आउनुभएको रहेनछ। शालिग्राम भण्डारीजीलाई चाहिँ भन्न छुट भयो होला र यो चाहिँ समितिले नै पछि उहाँलाई चाहिँ दिनेछ। ल।
उनीहरूलाई बोलाउने राख्ने गर्नु के? सम्मान छ भने त्यो सम्मान
धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवादात्री स्वासोदा नमस्तुते। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको राजु सापकोटाज्यू, गैँडाकोट नगरपालिका 2, धरुवागली टोल, नवलपरासी, बर्दघाट सुस्ता पूर्व। तपाईँले श्री धार्मिक सेवा समिति मौलाकाली समितिद्वारा प्रकाशित गौरवमय इतिहास नामक कृतिको प्रकाशन कार्यमा पुर्याउनु भएको उल्लेख्य योगदानको उच्च मूल्याङ्कन स्वरूप मन्दिरको 46औं साधारण सभा तथा 14औं अधिवेशनको परम पावन अवसरमा भगवती महाकालीसँग यहाँको भौतिक तथा आध्यात्मिक समुन्नतिका लागि प्रार्थना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको सपरिवारमा सुस्वास्थ्य, दीर्घजीवन एवं कीर्तिमय भविष्यको कामना गर्दछौँ। सचिव श्यामसुन्दर पराजुली, प्रमुख अतिथि 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महादेव, अध्यक्ष श्री शालिग्राम सापकोटाज्यू। राजुजी अगाडि आउनको लागि मैले अनुरोध गरेँ। गैँडाकोट नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार श्री बालकृष्ण घिमिरेजीको यहाँ हामीले उपस्थिति देखेका छौँ। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भीमप्रसाद सुवेदीज्यू लिनुभएको छैन, छिटो आएर मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गरेँ।
पढ्न परेन तपाईँ नाम मात्रै पढ्दैन, नाम मात्रै बोलाउनु पढ्न पर्दैन, लिस्टमा छैन नाम।
ल, मैले एउटा पढेर सुनाउने अनुमति चाहेँ। उपप्राध्यापक श्री कृष्णमणि पहाडीज्यू, भरतपुर महानगरपालिका 12, राधाकृष्ण टोल चितवन। तपाईँले श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरद्वारा प्रकाशित गौरवमय इतिहास नामक कृतिको सहसम्पादकको पदमा रही गर्नुभएको उल्लेख्य योगदानको उच्च मूल्याङ्कन स्वरूप मन्दिरको 46औं साधारण स्वरूप मन्दिरको 46औं साधारण सभा तथा 14औं अधिवेशनको परम पावन अवसरमा भगवती महाकालीसँग यहाँको 46औं साधारण यहाँको भौतिक तथा आध्यात्मिक समुन्नतिका लागि प्रार्थना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सपरिवारमा सुस्वास्थ्य, दीर्घजीवन एवं कीर्तिमय भविष्यको कामना गर्दछौँ। अरू चाहिँ त्यही नै हो। र त्यसै गरी मेरो लागि त्यसैगरी प्रधान सम्पादकको भूमिकामा रहनुभएका सहप्राध्यापक डाक्टर रामचन्द्र कणेलज्यूलाई सम्मान पत्र ग्रहण गर्नुको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। तालीले सम्मान व्यक्त गरिदिनु होला। गौरवमय इतिहास पुस्तकको सहसम्पादकको रूपमा काम गर्नुभएको उपप्राध्यापक कृष्णमणि पहाडीज्यू, त्यसैगरी प्रधान सम्पादकको भूमिका निर्वाह गर्नुभएका प्राध्यापक
फोटो खिच तपाईँ।
डाक्टर रामचन्द्र कणेलज्यूलाई तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
यसैगरी सहसम्पादकको भूमिकामा रहनुभएका यस धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका सचिव आदरणीय श्यामसुन्दर पराजुलीज्यूलाई यो सम्मानपत्र प्रदान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
धन्यवाद। अब हामी एकदम मैले नाम पढेर सुनाउँछु, यहाँहरू सबै चाहिँ क्रमिक रूपमा आइदिनु हुन म अनुरोध गर्दछु। श्री धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको कार्य समितिको पदमा रही योगदान पुर्याउनुहुने कार्य समितिका पदाधिकारी, सदस्य एवं आन्तरिक लेखा समितिलाई वर्तमान समितिका अध्यक्ष श्री शालिग्राम सापकोटाज्यूद्वारा प्रशंसा पत्रद्वारा सम्मान गर्ने कार्यक्रम रहेको जानकारी गराउँदछु। साथीहरूको नाम क्रमशः पढेर सुनाउँछु, यहाँहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अध्यक्षज्यूले के भन्नुभयो भने अब म लामो समय यहाँ बसेँ र यो कार्य समितिले अत्यन्त मलाई साथ दियो र त्यसैले मैले यहाँहरूलाई चाहिँ के गर्छु भने सम्मान गर्छु भनेर चाहिँ अध्यक्षज्यूको आफ्नो निर्णयले कार्य समितिका निम्नलिखित साथीहरूलाई चाहिँ सम्मान गरिएको कुरा, प्रशंसा पत्रद्वारा सम्मान गरिएको कुरा जानकारी गराउन चाहन्छु। म क्रमशः नाम बोलाउँछु, उहाँहरू अगाडि जानको लागि अनुरोध गर्दछु। उपाध्यक्ष श्री खगेन्द्र दास कणेलज्यू खगराज, उपाध्यक्ष खगेन्द्र दास कणेलज्यू, कोषाध्यक्ष सुमन प्रसाद ढकालज्यू, सहसचिव राजेन्द्र प्रसाद गौडेलज्यू, सहकोषाध्यक्ष नारायण प्रसाद सापकोटाज्यू, सदस्य राधिका सापकोटाज्यू, सदस्य देवकी मिश्रज्यू, सदस्य गणेश शर्मा पौडेलज्यू, सदस्य गीता ढकालज्यू, सदस्य केशव प्रसाद सापकोटाज्यू, सदस्य शम्भु प्रसाद तिवारीज्यू, सदस्य केशव हरि पौडेलज्यू, सदस्य केशबहादुर गुरुङज्यू, सदस्य शुभकान्त सिगदेलज्यू, संयोजक लेखा समिति शोभाकान्त काफ्लेज्यू, सदस्य चेतनाथ गौडेलज्यू, लेखा समिति सदस्य लालमणि पौडेलज्यू। सबै कार्य समिति र लेखा समितिका साथीहरू अगाडि आएर अध्यक्षज्यूले प्रशंसा पत्रद्वारा सम्मान गर्न लागिरहेको कुरा यहाँलाई जानकारी गराउँदै यहाँहरू सबै कार्य समितिका अध्यक्ष र सचिव बाहेक यहाँहरू सबैलाई अध्यक्षज्यूले सम्मान गर्ने कार्यक्रम रहेको कारणले गर्दाखेरि उहाँहरू आइदिनको लागि म अनुरोध गरेँ। धार्मिक सेवा समिति मौलाकाली मन्दिरको विकास निर्माण र गुरुकुलमा सहयोग गर्ने नेपाल रेडक्रस सोसाइटी गैँडाकोट आदर्श उपशाखाका अध्यक्षज्यूलाई मैले देखेको थिएँ, आएर चाहिँ कदर पत्र लिनको लागि म अनुरोध गर्दछु। उमाकान्त सापकोटाज्यू कदर पत्र। उमाकान्त सापकोटाज्यू हुनुहुन्छ कि हुनुहुन्न?
ल्याउनु ए अहिले साट्ने हो कि अहिले साट्ने हो।
टेन्सनै नहाल्नु।
ए शिव ए शिव, ल सौगान्त बा, ल छिटो आउने हेर, छिटो गर यो नगर नि तिमीले। सौगान्त बा न त भोलि एउटा काम गर्न छोड्दै छोड्दैन म। लाउनु त। ए बाबु, यस स्पेसल खिचे बाबु, यही हो 3 वर्षको कमाइ यही हो बाबु।
ल धन्यवाद, सिद्धियो। अब नेपाल रेड क्रस सोसाइटी गैँडाकोट शाखा हुनुहुन्छ उमाकान्त दाई। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको सर्वाङ्गीण विकासको लागि सहयोग गर्ने गैँडाकोट नगरपालिका वडा नम्बर 1 को कार्यालय गैँडाकोट वडा नम्बर 1 का वडा अध्यक्षज्यू यही हुनुहुन्छ, आएर चाहिँ सम्मान पत्र ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। सुरेन्द्र प्रसाद रेग्मीज्यू रेडक्रसको चाहिँ वडा अध्यक्षको हेर्नु त वडा नम्बर 1 को। त्यसै गरी धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको सर्वाङ्गीण विकासमा सहयोग गर्ने गैँडाकोट नगरपालिकाको कार्यालय वडा नम्बर 2 श्री प्रकाश सापकोटाज्यू हुनुहुन्छ भने आएर सम्मान ग्रहणको लागि म अनुरोध गर्दछु।
यहाँ वडा अध्यक्ष बसेर खिच्न पर्यो, नत्र बर्बाद छ खेल्नु यार। ल बाबु, यो चिटिक्क निकाल बाबु, यही फोटो अलिकति गरी गरी बाबु त्यस्तै
धार्मिक सेवा समिति मौलाकालिका मन्दिर धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको विकास निर्माण सहयोग गर्नुहुने इन्जिनियर निरज केसीज्यू गैँडाकोट नगरपालिका, भूत तथा जलाधार अधिकृत प्रकाश गिरी भूत तथा जलाधार कार्यालय दमौली, गैँडाकोट इङ्ग्लिस स्कुलले धार्मिक सेवा समिति मौलाकालिका मन्दिरलाई न्यानो कपडा वितरण एवं विकास निर्माण कार्यमा सहयोग गरेको हुनाले प्रशंसा। सरस्वती निकेतन आवासीय मावि मौलाकालिका संस्कृत विद्यापीठ विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा रही मन्दिरको शैक्षिक उन्नति एवं मन्दिरको विकास निर्माण सहयोग पुर्याउनु हुने गैँडाकोट 1 शुभचोक निवासी यस मन्दिरका पूर्व उपाध्यक्ष पूर्व निवर्तमान वडाध्यक्ष श्री हरिप्रसाद सापकोटाज्यूलाई सम्मान पत्रले सम्मान गर्ने कार्यक्रम रहेको छ। अगाडि आइदिनु हुनको लागि हरिप्रसाद सापकोटाज्यूलाई अनुरोध गर्दछु।
ए बाबु, दह्रो फोटो खिच है बाबु, यो मुख्य
गुरुकुल अध्यक्ष
मेरो पनि आउने अरे खिचायो।
होइन, छुट्न सक्छ, छुट्न सक्छ।
दिइसकेन कि त किन पढेर गुरुलाई दिइसक्यो अब त मैले लिएँ। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको प्रतीक्षा निर्माण सहयोग गर्नुहुने काठमाडौँ 10 निवासी श्री भक्ति भक्त मैनालीज्यू उहाँ नै आउनुभएको छैन। मौलाकालिका संस्कृत विद्यापीठ गुरुकुलको विद्यार्थीहरूको कपडा धुने वासिङ मेसिन प्रदान गरी सहयोग गर्नुहुने भरतपुर महानगरपालिका नम्बर 4 निवासी श्री श्यामल राज बास्तोलाज्यू र यो एकदम यसको सहयोगको सम्पूर्ण यो ल्याउनको लागि सहयोग गर्नुभएको छ हाम्रो कार्य समितिका सदस्य श्री केशवप्रसाद सापकोटाज्यूले। तपाईँले लिएर आउनु भएको त्यो सम्मान पत्र यो के त्यो हिजो लिएर जानुभएको थियो फोटोको ए ल माथि ठिक छ।
माथि छ कि
ल्याउनु पर्यो,
ल यही उहाँलाई दिनु, उहाँले दिनुहुन्छ।
वासिङ मेसिन
त्यो वासिङ मेसिनको लागि सहयोग उहाँले पुर्याइदिनको लागि मैले अनुरोध गरेँ। केशवजीले नै हो, उहाँले चाहिँ त्यो सम्पूर्ण भूमिका निर्वाह गरेर ल्याउनु भएको, पुर्याइदिनको लागि मैले अनुरोध गरेँ।
त्यो मिसिन जाने भयो अब। यो ल्याउनु
प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा श्री बालकृष्ण घिमिरेजी अहिले चाहिँ आफ्नै प्रचार प्रसारकै क्रममा अगाडि आउनु, यहाँ मञ्चमा आउनुभएको छ। मैले थोरै जनक कलेजका अध्यक्ष कमलजीलाई मैले देखेँ, उहाँ चाहिँ अतिथिको रूपमा आसन गर्नको लागि एकैछिन भए पनि अगाडि मञ्चमा आइदिनको लागि कमलजीलाई अनुरोध गरेँ। आइहाल्नु कमलजी, मैले नदेखेर हजुर चाहिँ यहाँ आइदिनुको लागि मैले अनुरोध गरेँ। कमल पराजुलीजी अगाडि आइदिनु होला र बालकृष्णजीलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि प्रतिनिधि सभाका उम्मेद्वार, नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाका उम्मेद्वार क्षेत्र नम्बर 1 का श्री बालकृष्ण घिमिरेजीलाई मायाको चिन्ह दिने कार्यक्रम रहेको छ। आएर मायाको चिन्ह ग्रहण गर्नको लागि म बालकृष्ण घिमिरेजीलाई अनुरोध गर्दछु। एकपटक तालीले सम्मान व्यक्त गरिदिन अनुरोध गर्दै यहाँको उम्मेदवारी सफल रहोस्, यही हामी मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भर्खरको युवा हुनुहुन्छ, आफूसँग दृष्टिकोण पनि केही भएको व्यक्तित्व हुनुहुन्छ। बालकृष्ण घिमिरेज्यूलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँको चाहिँ यात्रा सफल रहोस्, सुखमय रहोस्, यही हामी कामना गर्दछौँ। जय होस्। र यहाँहरूले चियाहरू कफी अगाडि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। अब चिया खाइराख्नु भएको छ, खाजाहरू खाइरहनु भएको छैन भने पनि यहाँहरूले चाहिँ त्यहाँ गएर चाहिँ खाजा नास्ता गर्नुहुनेछ, चिया पिउनुहुनेछ, यही हामी कामना गर्दछौँ। एकपटक बालकृष्णजीलाई तालीले सम्मान व्यक्त गरिदिनु अनुरोध गर्दछु। अग्रिम शुभकामना बालकृष्णजीलाई। अब म धेरै बोल्न दिने पक्षमा छैन, गुरु आत्तिरहनु भएको छ, अनुरोध गरेर हात जोडेर हामीले राखिरहेका छौँ, तर फेरि केही बोल्न दिनै पर्ने अवस्था पनि रहन्छ। त्यसैले पूर्व गाविसका अध्यक्ष, यस समाजका प्रबुद्ध व्यक्तित्व, धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका लामो समय सल्लाहकार, यो मन्दिरलाई एउटा सही सल्लाह र सुझाव दिनुहुने व्यक्तित्व, 14औं अधिवेशनको लागि निर्वाचन समितिको संयोजक आदरणीय ओमप्रसाद सापकोटाज्यूलाई आफ्ना सारगर्भित विचार सम्पूर्ण निर्वाचन समितिको तर्फबाट व्यक्त गरिदिनुको लागि मैले आग्रह गर्दछु। एकपटक मैले यहाँहरूलाई अनुरोध गरेँ, हामीले धार्मिक सेवा समिति मौलाकालिका मन्दिरले 14औं अधिवेशनको लागि 3 जना व्यक्तित्वहरू तोकेको छ। ओमप्रसाद सापकोटाजी संयोजक, सदस्यमा आदरणीय चुडामणि गौतमजी र सुरेश पण्डितज्यू, 3 सदस्य हामीले निर्वाचन मण्डल, योभन्दा पहिला पनि उहाँहरू नै हुनुहुन्थ्यो। हामीले निर्वाचन मण्डलमा उहाँहरूलाई चाहिँ निर्वाचन गर्नको लागि चाहिँ हामीले चाहिँ समितिको तर्फबाट चाहिँ प्रस्ताव गरेका छौँ। यो साधारण सभाले एकपटक चाहिँ उहाँहरूको चाहिँ हाम्रो प्रस्तावलाई समर्थन गरेर ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली अझै कम भयो, अझै एकपटक यहाँले तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि अनुरोध गर्दछु। तिनैजना अगाडि आइदिनुको लागि मैले अनुरोध गरेँ। ओमप्रसाद सापकोटाज्यू, चुडामणि गौतमज्यू र सुरेश पण्डितज्यू अगाडि आइदिनको लागि अनुरोध गरेँ। सम्मान व्यक्त गरिदिनु अनुरोध गर्दछु। अध्यक्षज्यूले उहाँहरूलाई थोरै खादाले सम्मान गर्दै हुनुहुन्छ।
उहाँहरूले किताब पनि लानु भएको छैन क्या? ए सुरेशजीले लानुभयो।
र अब संयोजकज्यूलाई आफ्ना सार्वजनिक विचार व्यक्त गर्नको लागि मैले अनुरोध गरेँ।
के लेखेको अहिले निर्वाचन कुरो पछि भन्नुभयो कि अहिले भन्नुभयो, अहिले बल्ल त भन्नुभयो, अहिले त यो वक्तव्य मध्य। धन्यवाद श्याम सर। आदरणीय मौलाकालिका मन्दिरको 46औं साधारण सभा 14औं अधिवेशन कार्यक्रमका अध्यक्षज्यू शालिरामजी, यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैका आदरणीय गुरु परम पूजनीय 1008 स्वामी ज्ञानन्द सरस्वती महाराज, यो संस्थाका संस्थापक अध्यक्षज्यू हुनुहुन्छ यहाँ ढिलेरामजी, संस्थाका सल्लाहकार संयोजक ज्ञानेन्द्र विक्रम महत लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू, आदरणीय जनप्रतिनिधि यस नगरका उपमेयर शान्ति कोइराला र अन्य जनप्रतिनिधिहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी अत्यन्तै खुसी छौँ। हामी भाग्यमानी पनि छौँ। कुन मानेमा भाग्यमानी छौँ भने एक त यो नेपालको नक्सा भाँच्दाखेरि ठ्याक्कै यही ठाउँ पर्दो रहेछ बिचमा। अनि मौलाकालिकाको सृष्टि जसले गरिदिनु भयो आजभन्दा 46 वर्षको पछिसम्मको कुरा त अहिले मानबहादुरजी लगायतका गुरुहरूले एउटा पुस्तक तयार गर्नुभएको छ। त्यसमा धेरै कुराहरू छन्, सुख छ, दुःख छ, मर्म छ, व्यथा छ। हिजो अस्तिको मौलाकालिका मन्दिर, अब त्यो मन्दिर अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त गरेको छ। यो यसै भएको होइन, हामीले ज्ञानन्द गुरु पाएका छौँ, देवघाटको समीपमा छौँ र हिजो अस्ति एउटा मन्दिर मात्रै थियो, अहिले त्यहाँ गौशाला छ, त्यहाँ गुरुकुलम छ, त्यहाँ अहिले यही वर्ष 2 करोड 33-34 लाख जतिको जग्गा खरिद भएको छ। अरू धेरै कुरा गर्न पनि बाँकी छ, भएको छ र अरू धेरै कुरा गर्न बाँकी छ। प्रथमतः यो अहिलेको कार्य समितिले जे काम गर्यो, धेरै कुराहरू परिवर्तन गरेको छ, भौतिक पूर्वाधारहरू निर्माण गरेको छ, त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा यो विकास कहिल्यै सकिने कुरा पनि होइन। यो अहिलेसम्म आएको परिस्थिति केले हो भन्न भन्दाखेरि पहिला हामी जहाँ यहाँ छौँ धेरै धार्मिक सज्जनहरूको बसोबास छ, एउटा प्रतिबद्धता छ, लगनशीलता छ, निरन्तरता छ, पारदर्शिता छ र एउटा टिमले काम गरेको छ। त्यसको प्रतिफल यो मौलाकालिका मन्दिर हो र भोलि पनि हामीले केही काम गर्न छ। यतिले मात्रै पुगेकै छैन, विकास त सकिँदै सकिन्न। तर हामी भाग्यमानी मैले किन भनेको भने यहाँ शान्त छ, आनन्द छ, अब सबैसितको प्रशंसा छ, अब आध्यात्मिक चिन्तन छ। यी सबै कुराले गर्दा अहिले हाम्रै गुरुकुलममा पढ्ने विद्यार्थीहरूले संस्कृतमा पनि भाषण गर्नुभएको छ, अङ्ग्रेजीमा पनि भाषण गर्नुभएको छ। आगामी वर्षका लागि कम्प्युटरबाट शिक्षा दिने भनेर अहिले गुरुकुलमका अध्यक्षले भन्नुभयो। धेरै कुराहरू आवश्यकताको पहिचान र त्यसलाई अगाडि बढाउन सकियो भने विकास हुने हो। आध्यात्मिक चिन्तनका लागि यो उपयुक्त ठाउँ र उपयुक्त परिस्थिति हामीले सिर्जना गर्न छ। यो निर्वाचनमा अहिले राख्नु भएकोमा कार्य समितिलाई हामीले धन्यवाद र अहिले बन्द सेसनमा केही कुराहरू यो निर्वाचन सम्बन्धी कुरा गरौँला। यसको यो 46औं साधारण सभा र 14औं महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै गरौँ, केही जुटौँ, बोलौँ र सकारात्मक परिवर्तनको खोजी गरौँ, धर्म संस्कृतिको संरक्षण गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद। जय मौलाकालिका।
धन्यवाद। मैले थोरै यहाँ पूजा समितिका साथीहरूलाई गौरवमय इतिहासमय पुस्तक सहित सम्मान गर्ने कार्यक्रम रहेको छ। मैले बोलाउँछु, उहाँहरू क्रमशः आइदिनको लागि अनुरोध गरेँ। संयोजक श्री डुल्ली प्रसाद भूषालज्यू अगाडि आइदिनको लागि मैले अनुरोध गर्दछु। दामोदर पौडेलज्यू आउनुहोला। भवानी शङ्कर सापकोटाज्यू, कृष्ण प्रसाद गौडेलज्यू, जयनारायण सापकोटाज्यू, टङ्कनाथ पौडेलज्यू, लक्ष्मण भट्टराईज्यू, पशुपति सापकोटाज्यू। त्यसै गरी गणेश मन्दिरका पुजारी पूजा समिति हरिप्रसाद सापकोटाज्यू, गोविन्द प्रसाद अधिकारीज्यू, तुलसी प्रसाद पौडेलज्यू। र यसै गरी गौरवमय पुस्तक ग्रहण गर्नुको लागि सहकोषाध्यक्ष नारायण सापकोटाज्यू, सहसचिव राजेन्द्र प्रसाद गौडेलज्यू, कार्य समितिका सदस्य शोभाकान्त सिधेलज्यूलाई आएर ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। हाम्रो केशव प्रसाद सापकोटाज्यू अगाडि आइदिनुको लागि अनुरोध गरेँ। बुवाको किताब पनि लैजानु पर्नेछ, हजुरले पनि आफ्नो किताब। केशव पौडेल, केशव हरि पौडेलज्यू, केशव हरि पौडेलज्यू, केशबहादुर गुरुङज्यू, केशव हरि पौडेल, केशव गीता ढकालज्यू, गणेश शर्मा पौडेलज्यू, देवकी मिश्र पौडेलज्यू, ल। यहाँहरूलाई मैले धेरै भुलाएँ। यो कार्यक्रम गर्ने व्यक्तिले खासै जस पाउँदैन, धेरै कुराहरू कठिनाइ हुन्छन् भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र कुल व्यवस्थापन समितिका सदस्यहरूको मैले नाम बोलाउँछु, आएर खादाले सम्मान ग्रहण गर्नुको लागि मैले अनुरोध गर्दछु। पुस्तकसहित हरिदाईलाई भइसकेको छ होला। नारायण काफ्लेज्यू, कमलापति शर्माज्यू, सीता नेउपानेज्यू, चोभा कुमारी सुवेदीज्यू, ध्रुव प्रसाद अधिकारीज्यू र टङ्कनाथ रिजालज्यू। टङ्कजीले पनि पाइसक्नु भएको छ होला। अगाडि आएर चाहिँ खादासहित पुस्तक ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। बाट छोटो दुई शब्द व्यक्त गरिदिनु हुनको लागि श्री कमल प्रसाद कणेलज्यूलाई म अनुरोध गर्दछु। कमलजी।
आजीवन सदस्यहरूको तर्फबाट 46औं साधारण सभा 14औं अधिवेशनको अवसरमा
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकज्यू, धर्मप्रेमी आदरणीय महानुभावहरू, कार्यक्रममा 46औं वार्षिक साधारण सभामा पाल्नुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, अब म सम्मानका कार्यक्रमहरूलाई यो अतिथिको कुराहरूलाई म यहाँ जोड्न चाहन्न, किनकि मैले तल देखिसकेको छु स्टेज एकदमै खाली छ। त्यसकारणले म यो आजीवन सदस्यको तर्फबाट बोल्ने जुन सुअवसर प्रदान गर्नुभयो यसप्रति म हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको यो अधिवेशनको सत्रको सम्मारमा रहिरहँदा पनि यहाँ उपस्थित नदेखिनु दुःखद पक्ष पनि हो। पक्कै पनि हामी पाश्चात्य साक्ष्य यो पश्चिम मुलुकहरूको यो दबदबाबाट आज धर्ममाथि भइरहेको प्रहार आज युवाहरूले बुझ्नुपर्ने आवश्यक रहेको छ। धेरै कुराहरू गर्न आवश्यक थियो, तर मैले यहाँ स्टेजको तल कोही पनि देखेको छैन। तसर्थ म केही भन्न चाहदिनँ त्यति धेरै। तथापि पनि आज युवाहरूलाई धर्मप्रति जोड्नको लागि जुन धार्मिक सेवा समिति मौलाकालिका मन्दिरले जुन उदाहरणीय कार्य गरेको छ, यसप्रति धार्मिक सेवा समितिका सम्पूर्ण पदाधिकारी र समितिका साथीहरूलाई म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज धर्म, हाम्रो धर्म हिन्दू धर्ममाथि पश्चिम मुलुकहरूको एकदमै अत्यन्तै प्रहार भइरहेको छ। यस्तो अवस्थामा युवा साथीहरूले यसलाई मनन गर्दै हामी धर्म र संस्कृति जोगाउनको लागि हरेक ठाउँबाट जुट्नुपर्ने र एकबद्धता हुनुपर्ने आवश्यक देखेको छु। गुरुहरूको कुराहरूलाई अनुसरण गर्दै हामीले हाम्रो संस्कार र हाम्रो संस्कृतिलाई जोगाउँदै अगाडि बढ्नुपर्ने जुन समय र अवस्थामा पनि आज धार्मिक सेवा समितिको यस्तो महत्त्वपूर्ण कार्यक्रममा कोही पनि नदेखिनु दुःखद पक्ष पनि हो। हाम्रो धर्मलाई संस्कृतिलाई हामीले जोगाउन नसक्नु हाम्रो कमजोरी पनि हो, युवाहरूको कमजोरी पनि हो। तसर्थ अब यो हाम्रो धर्म र संस्कृतिलाई जोगाउनको लागि हामी हरेक क्षेत्रबाट जोडिनुपर्ने आवश्यक छ। हामी विश्वको कुनै पनि कुनामा रहिरहँदा पनि हाम्रो संस्कार, हाम्रो संस्कृति हामीले भुल्नु हुँदैन र हाम्रो संस्कृति र हाम्रो संस्कार संसारको सबैभन्दा महत्त्वपूर्ण संस्कृति, महत्त्वपूर्ण सभ्यता पनि हो। हाम्रो जस्तो यो हिन्दू संस्कार अनुसारको हाम्रो जुन सभ्यता छ, जुन संस्कार छ, विश्वको कुनै पनि कुनामा हामी भेट्न सक्दैनौँ। तसर्थ हाम्रो संस्कार र हाम्रो धर्मलाई हामीले जहिले पनि अनुसरण गर्नुपर्ने आवश्यकता महसुस गरेको छु र हामी सम्पूर्ण युवाहरूलाई यही मञ्चबाट हाम्रो धर्म र संस्कृतिको जगेर्ना गर्न सकियो भने मात्रै हरेक कुरामा हामी अघि बढ्न सक्छौँ। हाम्रो हरेक सम्पत्ति भनेकै हाम्रो धर्म र संस्कृति हो भन्ने कुरालाई मनन गर्नुपर्छ भन्ने हामीले बुझाउन जरुरी छ। हिन्दू धर्म जस्तो महान धर्महरू कुनै पनि छैन। अन्य धर्महरू हामी विदेशको विभिन्न कुनामा गएर हेर्दाखेरि जुन धर्ममाथि हामी विश्वास छ, हामी जहाँ जुन धर्ममाथि हामी उभिएर हिँडिरहँदाखेरि हामीलाई संरक्षणको महसुस भइरहेको छ, अन्य धर्ममा त्यस्तो हुँदैन, छैन पनि। विश्वको कुनै पनि कुनामा एउटा दाजु र बहिनी हिँडिरहँदा पनि त्यहाँ संरक्षण छैन, कुनै पनि कुरा छैन। तर हिन्दू धर्म हामी एउटा दिदीबहिनी चिनेको नचिनेको कोही पनि जान्छौँ, त्यो हाम्रो संस्कार हामी झुक्नुपर्छ भन्ने जुन गुरुहरूले संस्कार दिनुभयो, यो संस्कारलाई हामीले जहिले पनि अनुसरण गर्न सकियो भने साँच्चै पनि यो उदाहरणीय कार्य बन्न सक्छ। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरले युवाहरूलाई लक्षित गरेर विभिन्न धार्मिक कार्यक्रमहरू आयोजना गरेको छ। यस्ता कार्यक्रममा हरेक युवाहरूले बुझेर धर्म र संस्कृतिको संरक्षण गर्न सकियो भने हाम्रा बालबच्चाहरूलाई, हाम्रा सन्ततिहरूलाई हामीले सही मार्गमा लैजान सक्छौँ। यो नै सबैभन्दा ठुलो सम्पत्ति हो। फेरि हाम्रा बच्चाहरू गलत बाटोमा लागे भने यो हाम्रो सम्पत्ति होइन। तसर्थ यो सम्पत्ति संरक्षण गर्ने कोही मात्र एउटा कुरा छ भने यो हिन्दू धर्म छ। हिन्दू धर्मको संरक्षण सम्बन्धन गर्नु तपाईँ हामी सबैको दायित्व कर्तव्य पनि हो। चुनाव पनि नजिकै गरेको छ। हाम्रा धर्म हाम्रा संस्कृतिलाई जसले जोगाउन सक्छ हामी त्यसलाई मात्रै समर्थन गर्नुपर्दछ। हाम्रा धर्म र संस्कृति जसले गाई काट्नुपर्छ, जसले गाई काटेर खानुपर्छ भन्छन्, त्यसका विरुद्धमा खुलेर लाग्न सक्नुपर्छ। यो नै युवाहरूको माग हो। जो खुलेर लाग्न सक्छ त्यसले धर्मको संरक्षण गर्न सक्छ। धर्मो एवं हतवन्ती धर्मो रक्षति रक्षति भन्ने कुरालाई हामीले मार्गदर्शन गर्न सकेन भने हाम्रा भोलिका पिँढीहरू साँच्चै नै कुलत बाटोमा कुसंस्कारमा लाग्नेछन् र तपाईँले जतिसुकै सम्पत्ति आर्जन गर्नुहोस् त्यो सम्पत्तिको कुनै महत्त्व हुने छैन। तपाईँले जतिसुकै सम्पत्ति संरक्षण गर्नुहोस् त्यसको कुनै अर्थ हुने छैन। तपाईँका भाइ बहिनी बुहारीहरू कुनै पनि हालतमा संरक्षित हुन सक्दैनन्। तपाईँका भाइ बहिनीको संरक्षण गर्न सक्ने, तपाईँका परिवारलाई संरक्षण गर्ने र तपाईँको परिवारलाई मार्गदर्शनमा सही दिशामा लिएर जान सक्ने एउटा मात्रै धर्म भनेको हिन्दू धर्म हो। यो धर्मलाई हामीले संरक्षण गर्नको लागि जीव ध्यान दिएर अब चाहिँ लाग्नुपर्ने आवश्यक भएको छ। हिन्दू धर्ममाथि जो कोहीले प्रहार गर्छ, हामी सामाजिक सञ्जालको मार्फत होस् या मिडिया मार्फत होस्, हामीले बोल्न डराउनु हुँदैन। हामी कुनै पनि राजनीतिक दलमा आबद्ध हौँला, तर हिन्दू धर्ममाथि प्रश्न उठ्यो भने हामी ऐक्यबद्धताका साथ सबैले प्रतिकार गर्नुपर्ने अबको आवश्यकता छ। धर्मको संरक्षण गर्नुपर्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्दछ भन्ने कुरा म यहाँलाई जोरदार अपिल गर्न चाहन्छु। हाम्रो धर्म नै संसारको सबैभन्दा महान धर्म हो, महान संस्कृति हो। यस्तो संस्कृतिमा हामी बाँच्न पाउनु, यस्तो जन्मथलमा हामी बाँच्न पाउनु अत्यन्तै गर्वको कुरा हो। यहाँलाई महसुस गराउन चाहन्छु। तसर्थ अब मैले यो किन प्रसङ्ग जोडिरहेको छु, चुनाव लागिरहेको छ, जो जसले हाम्रो धर्ममाथि प्रहार गर्छन् हामी उठेर प्रतिकार गर्नुपर्ने अबको आवश्यकता रहेको छ। 46औं साधारण सभा मात्रै नभएर अब यो त अधिवेशनको सत्र पनि हो। साँच्चै पनि हिजो यहाँका कार्य समितिले जसरी यो मन्दिरलाई यो स्थानमा पुर्याउनु भयो, अब आउने कार्य समिति त्योभन्दा जुझारु तन्दुरुस्तका साथ अगाडि बढ्न सक्ने, धर्मको रक्षा गर्न सक्ने, सबैलाई समेटेर लिएर हिँड्न सक्ने र धर्मको विरुद्धमा कोही बोल्छ भने त्यसको विरुद्धमा हरेक सोसल मिडिया होस् या व्यक्तिगत रूपमा होस् प्रतिकार गर्न सक्ने समिति अब आउनुपर्छ भन्ने मेरो व्यक्तिगत कुरा राख्दै यहाँहरू उपस्थित एकदमै कम भएको छ। यो साह्रै दुःखद पक्ष हो, किनभने हामी धर्मको कुरा गर्छौँ, हाम्रो धर्म बचाउनुपर्छ भन्छौँ, हाम्रा बालबच्चालाई सही बाटोमा दिशानिर्देश गर्नुपर्छ भन्छौँ, तर हामी नै गुरुहरूको वचन सुन्नलाई तयार छैनौँ, हामी नै सही बाटोमा लैजानलाई तयार छैनौँ। तसर्थ अबका कार्यक्रममा यस्तो नहोस्, हामी सबै उपस्थित भएर गुरुहरूका आशीर्वचनहरू सुनेर हाम्रा बालबच्चालाई पनि सही दिशामा अगाडि बढाउन सक्ने क्षमता मौलाकालिका माताले प्रदान गर्नु भन्दै म यहाँहरू सबैलाई धर्मको विरुद्धमा ऐक्यबद्धता भएर कुनै पनि राजनीतिक दलसँग हामी आबद्ध भए पनि धर्मको विरुद्धमा चाहिँ हामी विभाजित छैनौँ है भन्ने कुरा चाहिँ हामी यही मञ्चबाट उद्घोष गर्न आवश्यक छ। तसर्थ यी कुराहरूलाई अनुरोध गर्दै आजीवन सदस्यको तर्फबाट बोल्ने जुन सुअवसर प्रदान गर्नुभयो, मैले आफ्नो कुराहरू केही राख्ने अवसर प्रदान गरेँ। यहाँहरू गुरुहरूका कुराहरू पनि हामी सुन्ने जुन अवसर प्राप्त गऱ्यौँ, यहाँहरू सबैप्रति म व्यक्तिगत तर्फबाट कृतज्ञ हुँदै म हिजो यस धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको सहसचिवको रूपमा काम पनि गरेँ। विशेष कारणले म वैदेशिक यात्रामा छु, त्यस कारणले विविध समयमा मैले समय दिन नसकेको कुरा पनि यहाँहरू सबैमा क्षमायाचना गर्दै धर्म र संस्कृतिको जगेर्नाको निम्ति म यहाँहरूकोमा सदैव रहनेछु र धर्म संस्कृतिको लागि मौलाकालिका धार्मिक सेवा समितिले बोलाएको कुनै पनि खण्डमा म जहाँ पनि उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई धर्म संस्कृति र संरक्षणको विषयमा जहिले पनि धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको टिमले बोलाएको खण्डमा जहाँ पनि उपस्थित हुन म आग्रह गर्दै यहाँहरूलाई हार्दिक हार्दिक यो धार्मिक सेवा समितिको 46औं साधारण सभामा उपस्थित हुनुभएकोमा आजीवन सदस्यको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो अब आउने टिममा चाहिँ विचार गरेर साँच्चै नै म धर्मप्रति अनुरागी छु, म धर्मको संरक्षण गर्न तयार छु र धार्मिक सेवा समितिको हरेक 24 घन्टा म दिन सक्छु भन्ने जसलाई विश्वास लाग्छ उहाँले समितिमा चाहिँ आफ्नो मनोनयन दर्ता गर्नको लागि मेरो व्यक्तिगत तर्फबाट अपिल गर्दै यहाँहरू सबैलाई उपस्थित हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट, आजीवन सदस्यको तर्फबाट र म एउटा धार्मिक युवाको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मौलाकालिका माता।
धन्यवाद। सारगर्भित विचार व्यक्त गरेर जानुभयो। हिन्दू धर्मको संरक्षण र सम्वर्धनको लागि एउटा युवा भएर उहाँले दिएको जुन यहाँको भनाइ छ अत्यन्त मार्मिक र हामीले ग्रहण गर्न पर्ने लायकको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण आजीवन सदस्यहरूको तर्फबाट महिलाको भूमिकामा आफ्नो मन्तव्य व्यक्त गर्नको लागि शान्ता सापकोटाज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। उहाँले चाहिँ म अरू कुनै महिलाहरू इन्दिरा शर्माज्यू, उहाँ पनि मन्दिरको उपसमितिमा हुनुहुन्छ। सकभर मैले आजीवन सदस्यहरूमध्ये कुनै समितिमा नभएको शान्ताजी पनि हुनुहुन्छ, मैले देखेको छु यहाँ चेहराहरू। जो यहाँ समितिमा नै नभएको कुनै साथीहरूले बोल्नु भए राम्रो हुन्थ्यो भन्ने मेरो सोचाइ हो। त्यसैले चाहिँ धन्यवाद। अब सबैको प्रतिनिधित्व अब चाहिँ उपमेयर शान्ता दिदीले गर्नुहुन्छ। अब हामी त्यतैतिर लाग्नेछौँ र किनभने कार्यक्रम पनि अत्यन्त ढिलो भएको छ, त्यसैले चाहिँ सबैले घडी हेर्नुभएको छ, यहाँ दर्शकहरू पनि कम हुनुहुन्छ। त्यसैले अब म आफ्ना गहन विचारहरू व्यक्त गर्नको लागि अलि लामो बोल्नुहुन्थ्यो, आज छोटो बोलिदिनु हुनको लागि वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हरिओम। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। धन्यवाद कुशल कार्यक्रम सञ्चालक धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका आदरणीय सचिव श्यामसुन्दर पराजुलीज्यू। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको गरिमामय 46औं वार्षिक साधारण सभा एवं 14औं अधिवेशन कार्यक्रम समारोहका अध्यक्ष एवं धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका अध्यक्ष समाजसेवी धार्मिक व्यक्तित्व आदरणीय शालिग्राम सापकोटाज्यू, यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका प्रमुख संरक्षक सन्त समाज नेपालका अध्यक्ष हरिहर सन्यास आश्रम देवघाट धामका पीठाधीश परमानन्द संस्कृत गुरुकुलमका अध्यक्ष आदरणीय परम वन्दनीय परम पूज्य श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज, यस कार्यक्रमका विशिष्ट अतिथि गैँडाकोट नगरपालिकाका नगर उपप्रमुख एवं न्यायिक समिति संयोजक आदरणीय दिदी शान्ति कोइरालाज्यू, त्यसैगरी यस संस्थामा 2049 सालदेखि यस क्षेत्रको धार्मिक तथा पर्यटकीय विकासमा अहोरात्र लाग्दै आउनुभएका विशिष्ट समाजसेवी, यस संस्थाका प्रमुख सल्लाहकार पूर्व प्रहरी नायब महानिरीक्षक आदरणीय व्यक्तित्व ज्ञानेन्द्र विक्रम महतज्यू, त्यसैगरी संस्थाका अध्यक्ष आदरणीय डिलाराम कणेलज्यू, संस्थाका सदस्य सचिव पूर्व अध्यक्ष सल्लाहकार आदरणीय बुवा मानबहादुर सापकोटाज्यू, पूर्व अध्यक्ष विष्णुहरि रिमालज्यू, निवर्तमान वडा अध्यक्ष एवं मौलाकाली संस्कृत गुरुकुलमका अध्यक्ष आदरणीय हरिप्रसाद सापकोटाज्यू लगायत मञ्च आसीन आदरणीय विशिष्ट महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय सम्मानित महानुभावहरू, समुपस्थित यस संस्थाका संस्थापक, पूर्व कार्य समिति, वर्तमान कार्य समिति, समुपस्थित आदरणीय आजीवन तथा साधारण सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, पत्रकार मित्र, धर्मानुरागी महानुभावहरू, सम्पूर्णमा गैँडाकोट नगरपालिका वडा नम्बर 1 वडा कार्यालयको तर्फबाट र म वडा अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान प्रकट गर्दछु र हार्दिक नमन टक्र्याउँदछु। र यस गरिमामय कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरी शुभकामना मन्तव्य राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु र कार्यक्रमको पूर्ण सफलताको शुभकामना प्रकट गर्दछु। र धेरै कुराहरू पूर्ववक्ताहरूले राखिसक्नुभयो, समय अत्यन्त छोटो छ। हाम्रा विशिष्ट महानुभावहरू बोल्ने क्रममा हुनुहुन्छ। त्यसैगरी आजका प्रमुख अतिथि आदरणीय गुरुको आशीर्वचन सुन्न हामी आतुर छौँ र विशेषतः यस नेपालकै मध्यभाग ऋषिमुनिहरूको तपोभूमि धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण यस क्षेत्रको सर्वाङ्गीण विकासमा अतुलनीय योगदान पुर्याउनु हुने आदरणीय संस्थापक अध्यक्ष लगायत संस्थापक समिति, वर्तमान पूर्व अध्यक्षज्यूहरू, पूर्व कार्य समिति, त्यसैगरी वर्तमान कार्य समितिका अध्यक्ष आदरणीय शालिग्राम सापकोटाज्यू लगायत कार्य समिति र यस संस्थाका आजीवन सदस्यज्यूहरू, आदरणीय स्थानीय जनता, वार्डवासी, नगरवासी र छिमेकी जिल्लाबाट चाहिने सहयोग गर्नुहुने सहयोगी महानुभावहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु र हार्दिक नमन टक्र्याउँदछु। साँच्चै नै आज अत्यन्त खुसी लागेको छ। हाम्रा आदरणीय विशिष्ट व्यक्तित्वहरू जसले मौलाकालिका मन्दिरको सुरुदेखि अहिलेसम्म उल्लेख्य योगदान गर्नुभयो, आज एउटा ऐतिहासिक पुस्तकको भर्खरै विमोचन भयो र त्यसमा यस संस्थाका संस्थापक सदस्य सचिव, पूर्व अध्यक्ष, सल्लाहकार आदरणीय बुवा, उहाँले चाहिँ नि 2032 सालदेखि कसले कुन विधामा योगदान गर्नुभयो भन्ने विषयमा आफ्नै मौलिकतामा उहाँले केही पनि नछुटाइकन वर्तमान अवस्थासम्मको चित्रण गरी उहाँले त्यो पुस्तक लेख्नुभयो र मलाई पनि वडा कार्यालयको तर्फबाट केही सहयोग गर्नु पर्यो भन्नुभएको थियो। मैले रु 40,000 वडा कार्यालयको तर्फबाट हामीले सहयोग गरेका थियौँ पुस्तक छपाईको लागि। र त्यहाँ मैले सरसर्ती हेरेँ, कसैको नाम छुटेको पनि देखिनँ। यो धरोहरमा यो अवस्थासम्म ल्याउन समिति तथा उपसमितिमा रहेर करिब 378 जना रहनु भएको छ। कति दिवंगत हुनुभयो र उहाँहरूको कसले कति वर्ष, कति महिना, कति दिन काम गर्नुभयो भनेर सबैको अभिलेख त्यहाँ देखेँ। म पनि 378 मध्ये 28औं नम्बरमा परेको रहेछु। करिब 16 वर्ष केही महिना मेरो रेकर्डमा देखेँ। असाध्यै खुसी लाग्यो र साँच्चै नै यहाँ धेरैको योगदान रहेको छ। उहाँहरूले यो धार्मिक पर्यटकीय विकासको लागि उल्लेख्य योगदान गर्नुभएको छ। आदरणीय हाम्रा स्थानीय वासीहरू जसको सक्रियतामा यो धरोहर निर्माणको सुरुवात भयो, आज उहाँहरू यहीँ हुनुहुन्छ। केही दिवंगत हुनुभयो, जो दिवंगत हुनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन पनि प्रकट गर्दछु। र साँच्चै नै स्थानीयको ठुलो योगदान छ, त्यसमा टेवा दिँदै 2049 सालदेखि साँच्चै नै आफ्नो जन्मभूमि पर्वत र कर्मक्षेत्र अन्यत्रै भए पनि, अन्यत्रै बसोबास गरे पनि निरन्तर रूपमा आदरणीय प्रमुख सल्लाहकारज्यूले धार्मिक पर्यटकीय विकासको लागि, यस क्षेत्रको विकासको लागि उहाँको विशिष्ट योगदान रहेको छ। उहाँ यस संस्थाको अति विशिष्ट सहयोगी पनि हुनुहुन्छ। त्यसो भएर उहाँप्रति वडावासीको तर्फबाट र सम्पूर्ण नगरवासीहरूको तर्फबाट पनि विशेष सम्मान प्रकट गर्दछु। त्यसै गरी यस संस्थाका प्रमुख संरक्षक परम श्रद्धेय स्वामीजी महाराजको निर्देशन अनुसार यहाँ काम भइरहेको छ। साँच्चै नै जीव बलिको अन्त्य जहिलेदेखि स्वामीजी यहाँ आउन थाल्नुभयो त्यो समयदेखि पूर्ण रूपमा जीव बलि निषेध छ मौलाकालिका मन्दिरमा। त्यो अत्यन्त राम्रो कुरा हो। त्यसै गरी आदरणीय शालिग्राम सापकोटाज्यू 3 कार्यकाल उहाँ यस संस्थाको अध्यक्ष हुनुभयो। असाध्यै धेरै काम भएको छ, त्यसमा हामी सबैको सहयोग छ। सबै कार्य समिति, पूर्व कार्य समिति, सबै आजीवन सदस्य, सहयोगी चन्दादाताहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको समेत सहयोग रहेको छ। उहाँले धेरै उत्कृष्ट काम गर्नुभएको छ, त्यो सबै यो पुस्तकमा समेटिएको छ। उहाँले यहाँ गरेका उत्कृष्ट कामहरूमध्ये अहिले हामी मन्दिर प्राङ्गण हेरौँ, त्यहाँ हरेक विकास निर्माण, खानेपानी, त्यसै गरी हाम्रो जुन मौलाकाली संस्कृत गुरुकुलम छ, अहिले कक्षा 6 देखि 10 कक्षासम्म सञ्चालन छ। त्यो अत्यन्त उत्कृष्ट काम रहेको छ। त्यस्तै गरी संस्थाले आफ्नै नाममा जग्गा किनेको छ, जग्गा व्यवस्थापन गरेको छ र आफ्नो नाममा जग्गा भइसकेपछि नेपाल सरकारबाट चाहिने एउटा जग्गा यो जुन बजेट विनियोजनको लागि, बजेट मागको लागि त्यसले ठुलो योगदान गर्ने कुरा यहाँहरूलाई जानकारीको लागि अनुरोध गर्दछु। त्यो छ। त्यसै गरी व्यवस्थित भोजनालय र भित्रका अहिले नयाँ सबै मूर्तिहरू नयाँ छन्, त्यसलाई व्यवस्थापन गरिएको छ। असाध्यै धार्मिक पर्यटकीय विकासमा उत्कृष्ट योगदान भएको छ। आदरणीय अध्यक्षज्यूप्रति विशेष सम्मानसहित हार्दिक धन्यवाद प्रकट गर्दछु। उहाँको टिमलाई पनि विशेष धन्यवाद छ। आज हामी अधिवेशन पनि भएको छ, अधिवेशन गर्न गइरहेका छौँ र नयाँ कार्य समिति बन्दैछ। आउने कार्य समितिलाई पनि अग्रिम शुभकामना प्रकट गर्दछु र धार्मिक सेवा समिति मौलाकालिका मन्दिरले आफ्नो नीति र विधि, नीति विधि र पद्धतिमा रहेर काम गरेको छ। आफ्नो नेपालको प्रचलित कानुन तथा यस संस्थाको ऐन नियमावली र संस्थाको विधानमा टेकेर काम गरेको छ। साथै आज सचिवजीले प्रस्तुत गर्नुभयो अब 81-82 को प्रगति प्रतिवेदन र 82-83 को प्रस्तावित यस चालुमा गरिने नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। असाध्यै उत्कृष्ट प्रतिवेदन रहेको छ। त्यसैगरी कोषाध्यक्षज्यूले यस संस्थाको आम्दानी खर्चको बारेमा पेश गर्नुभयो विवरण, लेखा समिति, त्यसैगरी अनुगमन समिति र मौलाकाली संस्कृत गुरुकुलमबाट पनि प्रतिवेदन प्रस्तुत भयो। यो असाध्यै उत्कृष्ट रहेको छ। यसको लागि कार्य समितिलाई विशेष धन्यवाद प्रकट गर्दै आउने दिनहरूमा हिजो जस्तै आउने दिनहरूमा पनि स्थानीय सरकारको तर्फबाट समन्वय र सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना प्रकट गर्दै स्थापना कालदेखि वर्तमानसम्म सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति विशेष धन्यवाद प्रकट गर्दै आउने यस वर्तमान कार्य समितिलाई धन्यवाद, पुनः धन्यवाद प्रकट गर्दछु र आउने कार्य समितिलाई अग्रिम शुभकामना प्रकट गर्दै यहाँहरूलाई पुनः उच्च सम्मान प्रकट गर्दै मौलाकालिका भगवतीको कृपाले यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति र समृद्धिको कामना गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय मौलाकालिका। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
धन्यवाद। अब छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि गैँडाकोट नगरपालिका उपमेयर श्री शान्ति कोइरालाज्यूलाई म अनुरोध गर्दछु।